भीमसेनले जरासन्धको उद्धार गर्नुभयो। पूर्व पश्चिम उत्तर दक्षिण सबैका राजाहरूलाई जितेर नकुल सहदेव सहित सबैजना पाल्नु भएको छ। राजस्व यज्ञ सफल भइसकेपछि एक दिन दुर्योधनले विचार गर्यो, अब यो युधिष्ठिरका दरबारमा कति सम्पत्ति होला, मैले धेरै दान दिएको थिएँ, हेर्न जानु पर्यो भनेर दुर्योधन हेर्न आयो। हेर्न आउँदा त्यहाँ यस्तो सहर थियो, हेर्नुहोस्, इन्द्रप्रस्थ सहर। दुष्टका लागि जल हुँदा थल देखिने, थल हुँदा जल देखिने, दुष्ट भावना भएका मतीलाई, त्यस्ता मती भएका व्यक्तिका लागि। दुर्योधन आउँदै थियो बुझ्नको लागि, माथिबाट द्रौपदी, भीमसेन, भगवान श्रीकृष्ण हेरिराख्नु भएको थियो। दुर्योधन पानी छ भनेर यसो कपडा माथि सारेर जान्छ, पानी छैन, पानी छैन भनेर जान्छ, जलमा डुबेर त्यहीँ लड्न थाल्यो। द्रौपदीले माथिबाट हेरिराखेकी थिइन्, हाँसो लागेछ, हाँसो उठेछ। हाँस्न पनि समयमा सिक्नुपर्छ है, बेसमयमा हाँस्न हुँदैन। हाँस्ने पनि ठिक समय, कुन समयमा हाँस्नुहुन्छ कुन समयमा हाँस्न हुँदैन, यो पनि ख्याल राख्नुपर्छ। हेर्नुहोस्, मेरो त हाँस्ने बानी छ, हाँसी खुसी बस्ने भने जो हाँस्नु नहुने ठाउँमा गएर हाँसेर हुन्छ। कोही मान्छे मरिरहेको छ त्यहाँ हाँस्दा हुन्छ? हुन्छ त? हाँस्नु पर्ने ठाउँमा रोइदिएर हुन्छ त? हुन्छ। काहीँ हाँस्नु पर्ने अवस्था आइरहेको हुन्छ, त्यहाँ गएर हुँ हुँ रोयो भने राम्रो भयो? ठाउँमा हाँस्नु ठाउँमा रुने। दुर्योधन त्यहाँ लडीबुडी गर्न थाले, द्रौपदीलाई होसै भएन, मन थाम्न सकिनन्, खित्का छाडेर हाँसिन् द्रौपदी। हेर्नुहोस्, अब द्रौपदी हाँसेपछि के भनिन् त? द्रौपदीले भने, हे कृष्ण, यो दुर्योधन त अन्धाको छोरो त अन्धै पो हुँदो रहेछ, कस्तो आँखा नदेख्ने, के लडीबुडी गरिरहेको त? अन्धस्य पुत्र अन्ध। यति वाक्यले गर्दा महाभारत सुरु भयो। दुर्योधनले सुन्यो, मलाई आज यत्रो बेइज्जत गर्ने, हे द्रौपदी पक, कुनै दिन म तेरो बेइज्जत गर्छु। कत्रो भयो एक समयमा रजवती अवस्थामा पनि त्यत्रो भारी सभा बसालेर दुर्योधनले दुशासनलाई द्रौपदीलाई लिनको लागि पठाएको छ। दुशासनले द्रौपदीको कपाल समाएर ताने र सभामा ल्यायो। ल्याउँदा कोही बोलेनन्। त्यतिखेर पाँच पाण्डव पनि थिए, पाँचवटा पति पनि थिए द्रौपदीका, भीष्म पितामह थिए, कोही बोलेनन्, हेरेरै बसिराखे। त्यत्रो नारीको बेइज्जत समाजमा हुँदाखेरि कोही पनि बोलेनन्। हेर्नुहोस्, त्यही पापको कारणले त भीष्म पितामहले बाणको शैयामा शयन गर्नु पर्यो। बाणै बाणको शैयामा त्यो द्रौपदीलाई गरेको अपमान हेरेको हुनाले बाणका शैयामा सुत्नु पर्यो। त्यसपछि के गर्नु हो त? द्रौपदीले विचार गर्नु हो, दुःखमा भनेको कोही पनि हुँदा रहेनछ, दुःखमा कोही हुँदो रहेछ, द्रौपदीबाटै बुझ्नुहोस्। सुख पाउन्जेल सबै हो, दुःख पाइसकेपछि कोही पनि हाम्रा होइन। पाँचवटा पति त्यत्रो धर्मलाई जान्ने भीष्म पितामह हुँदासम्म धर्म भीष्म पितामहलेसम्म पाप हेरेर बस्नुभयो। अन्त्यमा द्रौपदीले के विचार गर्नुभयो भने, म भगवानको मात्रै रहेछु, मेरो भगवान मात्रै हुनुहुँदो रहेछ भनेर भगवानको पुकारा गरे। तब आर्त पुकार भयो। हर कुराबाट सुखी छौँ भने हामीले जति भगवानलाई पुकारे पनि त्यो भगवानले सुन्नुहुन्न। जति दुखीले पुकारेको कुरो भगवानले सुन्नुहुन्छ, हामी सुखीले पुकारेको कुरो भगवानले सुन्नुहुन्न। दुःखले पुकारेको कुरो मात्रै भगवानले सुन्ने हो। पुकारा गरे नि त भन्छन् नि, यहाँ भजन गाउने गरेको छैन। हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, हे कृष्ण साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। कृष्ण कन्हैयालाल।
चार बन्ने भयो हैन, लामो छ यो भजन, त्यही भएर श्याम सुन्दर भगवानको।
जय जय हो।
अब दुर्योधनले त्यही कारणले गर्दा द्रौपदीको चिरहरू साडी खिचेको थियो। जब सम्पूर्ण चारै दिशाका राजाहरूलाई जितेर अब राजसूय यज्ञ भएको थियो, त्यतिखेर अग्र पूजा कसको गर्ने भन्ने कुरा निस्केको थियो। सबै उठेर भगवान कृष्णको पूजा गर्नुपर्छ भन्ने। त्यहाँ शिशुपाल पनि थियो। शिशुपाल उठेर भगवान कृष्णलाई गाली गर्यो, यो कृष्ण कहाँको भगवान हुन्छ, यो त कालो गोठालो हो, यो भगवान होइन। अब भगवान कृष्णको निन्दा सुन्दाखेरि कसैले कान थुने, कोही टाढा भागे। भगवान कृष्णले भन्नुभयो चुप लाग, यसलाई गाली गर्न देऊ। 79औं गालीसम्म भगवान कृष्णले सहन गर्नुभयो। सयौं गालीका पालामा भगवान कृष्णले सुदर्शन चक्र आफ्नो हातबाट निकालेर शिशुपालको वध गर्नुभयो। शिशुपालका शरीरबाट दिव्य तेज निस्केर भगवानमा गएर मिल्यो। शिशुपाल तर्यो। के भनेको छ भने जस्तो प्रकारले भए पनि भगवानलाई नबिर्सनु भक्ति नै हो। शिशुपालले द्वेष गरेर भए पनि भगवानलाई सम्झिराखेका थियो, भगवानलाई बिर्सिया थिएन। हामीलाई विचार गरौँ, हामीलाई कि धेरै माया भएको व्यक्तिको सधैँ याद आउँछ कि त धेरै रिस उठेको व्यक्तिको सधैँ याद आउँछ, हो कि होइन? ओल्ला पल्लारेले केही भने आउँछ अनि त्यसैको याद आउँछ, त्यसले यसो गरे कि उसले यसो गरे कि। त्यही भएर यो वरिपरिका मान्छेको सम्झने होइन, के गर्ने बरु रिसै गरे पनि भगवान्लाई सम्झ्यो भने त याद त आउँछ नि कमसेकम। फेरि भगवान्लाई रिस गर्ने भने रिस गर्नुपट्टि होइन कि भगवान्लाई नबिर्स्यो भन्नको लागि हो। भगवान्लाई हाम्रो सधैँ सम्झना आओस्, भगवान्को याद आओस् भनेर शिशुपालले द्वेष गरेर तर्यो, कंस भयले तर्यो, डराएर तरेको थियो। त्यही भएर यहाँ के गरे त शिशुपाल द्वेषले तर्यो, गाली गरे। अब यहीँ भगवान श्रीकृष्णले के गर्नुभएको छ त भने एकपटकै भगवान कृष्ण नभएको बेलामा एउटा शाल्व नाम गरेको दुष्ट दैत्य आयो। त्यो दैत्य आएर द्वारकामा ठुलो उत्पात मचायो। वसुदेवलाई भगवान कृष्णसँग युद्ध गर्न आएको थियो, वसुदेवलाई मारेको लीला गरे। वास्तवमा वसुदेवलाई मारे त होइन, तर मायावी उसैले वसुदेव सृष्टि गरेर मारेको लीला गर्यो। शाल्वलाई पनि भगवान कृष्णले उद्धार गर्नुभएको छ। बोली कृष्ण कन्हैया लालको। र भगवान कृष्णले दन्तवक्र र विदुर शिशुपाललाई मारेपछि दन्तवक्र एक्लै गदा काँधमा हालेर आयो। र दन्तवक्र पनि फुपूको छोरो थियो, शिशुपाल पनि फुपूको छोरो थियो। भगवान कृष्णले ती दुइटैलाई, दन्तवक्रलाई पनि शिशुपाललाई पनि उद्धार गर्नुभयो। दन्तवक्रका शरीरबाट दिव्य तेज निस्केर भगवानमा गएर मिल्यो। यिनीहरू पहिला जुनीमा भगवान नारायणका पार्षदे जय र विजय थिए। सनकादि मुनिहरूलाई दर्शन गर्न नदिएका हुनाले सनकादि मुनिका श्रापले गर्दा 3 जुनीसम्म राक्षस भए। पहिलो जुनीमा हिरण्याक्ष हिरण्यकश्यप भए। त्यतिखेर भगवान वराह र नृसिंह अवतार भगवानले उद्धार गर्नुभयो। दोस्रो जुनीमा रावण र कुम्भकर्ण भए। भगवानले राम अवतार लिएर रावण र कुम्भकर्णलाई उद्धार गर्नुभयो। तेस्रो जुनीमा गएर शिशुपाल र दन्तवक्र भए। भगवान कृष्णले कृष्ण अवतार लिएर शिशुपाल र दन्तवक्रको उद्धार गर्नुभयो भनेर भगवान शुकदेवले बताउनुहुन्छ। अब आयो विदुरथ फेरि भगवान कृष्णसँग युद्ध गर्न। भगवान कृष्णले विदुरथलाई उद्धार गरिसकेपछि मार्नुभयो वज्रले। अनि भगवान कृष्णले एउटा शर्त राख्नुभयो, अब आइन्दा म कहिले पनि हात हतियार लिने छैन लडाइँमा भन्नुभयो। सङ्कल्प गर्नुभयो भगवान कृष्णले। अब यसै यो भागवतको दशम स्कन्धमा नै पाँच पाण्डव र दुर्योधन बीच घमासान युद्ध हुन लागेको छ भन्ने कुरो बलरामचन्द्रजीले सुन्नुभयो। बलरामचन्द्रलाई असह्य भयो। अब कृष्ण आफ्नो पक्ष हुनुहुन्छ, उता दुर्योधन आफ्नो शिष्य, बलरामको शिष्य थियो, गदा युद्ध सिकेको थियो दुर्योधनले बलरामबाट। असह्य दाजुभाइ लडेको म हेर्न सक्दिनँ भनेर बलरामचन्द्र तीर्थयात्रामा निस्कनुभयो। तीर्थयात्रामा निस्किँदा नैमिषारण्य क्षेत्रमा सुतजी महाराजजीले भागवत कथा बताउँदै हुनुहुँदो रहेछ। शौनकादि 88,000 ऋषिमुनिहरू कथा सुन्दै हुनुहुन्थ्यो।
व्यास आसनमा बस्नु भएको थियो सुतजी, शौनक आदि मुनिहरू सुनेर बसिराख्नु भएको थियो। शौनक आदि मुनिहरू सुन्ने श्रोताहरू चाहिँ सबै उठेर भगवान बलरामको स्वागत गरे। अब व्यासासनको नियम चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, साक्षात् भगवानै आए पनि उठेर प्रणाम गर्न मिल्दैन। भगवान अगाडि आउनु भएको छ, व्यासी आसनमा हुनुहुन्छ सुतजी महाराजजी, उठ्न मिलेन भगवान बलरामचन्द्र। त्यही भएर हामीले काहीँ हजुरहरूलाई यसो उठेर नमस्कार गरेन भने कति ठुला भएका चाहिँ नभन्नु होला है फेरि हो, किनभने व्यासासनमा बसिसकेपछि जोसुकै आओस् अगाडिबाट प्रणाम गरेर उठेर प्रणाम गर्न मिल्दैन, यो नियम हो व्यासासनको नियम। बलरामचन्द्र आउँदाखेरि सुतजी महाराजजी उठ्नु भएन, बलरामचन्द्रजीलाई क्रोध आयो, यसलाई अभिमान आएछ भनेर एउटा कुशको त्यहाँनिर प्रहार गर्दा सुतजीको व्यासासनमै शरीर गयो, छुट्यो, नाश भयो, मर्नुभयो। पुराण भन्दा भन्दै प्राण गयो सुतजीको। अब कथा बिचैमा रोकियो, के गर्ने? शौनक आदि मुनिहरूले गाली गर्नु, हे भगवान हजुर यस्तो भगवान भएर पनि पाप कर्म गर्ने, सुतजीको हत्या गर्नु भएको छ, अब हजुर भगवान भए पनि प्रायश्चित्त गर्नुहोस्, पापको प्रायश्चित्त गर्नुहोस्। अब कथा बिचमा अड्केको छ, कसले पुरा गर्छ? त्यो त अनुष्ठानात्मक कार्य थियो। फेरि बलराम स्वयं बलरामले सुतजीका छोरालाई उग्रश्रवालाई सम्पूर्ण पुराण पढाउनु भयो र पिताजीले जहाँबाट कथा रोकेका थिए त्यहाँबाट छोराले भने कथा उग्रश्रवा सुतजीले बताउनु भयो। त्यसपछि बलरामचन्द्र पापको प्रायश्चित्त गरेर रेवतीलाई पनि साथमा ल्याएर तीर्थमा ल्याएर यज्ञ गरेर बलरामचन्द्रजीले पापको प्रायश्चित्त गर्नुभएको प्रसङ्ग यही दशम स्कन्धको उत्तरार्धमा रहेको छ। र अब यसैमा बलबल नाम गरेको दुष्ट दैत्यको उद्धार गर्नुभएको छ भगवान कृष्णले। अब एउटा फेरि छोटो भजन गरौँ, त्यसपछि आउँछ सुदामाको चरित्र। श्याम राधा कृष्ण भगवानको, राधा दामोदर भगवानको। अब एउटा छोटो भजन, त्यसपछि हामी बनाउँला। धरती राम्रो फुल फुल्नाले, आकाश राम्रो जुनले, धरती राम्रो फुल फुल्नाले, आकाश राम्रो जुनले, वृन्दावन त त्यसै राम्रो मुरलीको धुनले, वृन्दावन त त्यसै राम्रो मुरलीको धुनले। लायो लायो मोहनी लायो हे राधा यशोदाको छोराले ज्यान खायो। लायो लायो मोहनी लायो हे राधा यशोदाको छोराले ज्यान खायो। लायो लायो मोहनी लायो हे राधा यशोदाको छोराले ज्यान खायो। वृन्दावनी हरिलालको नाचौँ है, नाचौँ। खै त सुदामाको कथा त मिलाउनु भएन। हे आजै नाश गर्छु भन्थ्यो यदुकुलको वंश, आजै नाश गर्छु भन्थ्यो यदुकुलको वंश, योग माया त उडी हाली हेरिरह्यो कंस, योग माया त उडी हाली हेरिरह्यो कंस। हो मलाई मार्ने उद्देश्य थियो हे राधा, मलाई मार्ने गोकुलमा जन्मियो, मलाई मार्ने उद्देश्य थियो हे राधा, मलाई मार्ने।
यतातिर गोकुलमा कृष्ण भए बाला, यतातिर गोकुलमा कृष्ण भए बाला, दर्शन गर्न भिड लाग्यो गोकुलका ग्वाला, दर्शन गर्न भिड लाग्यो गोकुलका ग्वाला। हे कति राम्रा कृष्ण झन् सुन